सत्य निरुपण र बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्ति प्रक्रियामा ढिलाइ। सिफारिस समितिकै विषयमा अन्योल, सत्तापक्ष र विपक्षी आरोप प्रत्यारोपमै केन्द्रित। दैनिक हजारौं यात्रु आवत जावत गर्ने प्रमुख सडक जीर्ण हुँदा पनि सुधारमा सरकारको छैन ध्यान। भौतिक मन्त्रालयको कार्य सम्पादन फितलो, 15 लाख नागरिक लाइसेन्सको पर्खाइमै। वस्तुको माग र उत्पादनमा सुधार नहुँदा अर्थतन्त्र अझै चलायमान हुन सकेन। सेयर बजारलाई देखाएर सरकारले गरेको दाबीमा उद्योगी व्यवसायी छैनन् ढुक्क। कंगोको केन्द्रीय कारागारका कैदीबन्दी भाग्न खोजेपछि भएको झडप र भागदौडमा 129 जनाको मृत्यु, 59 घाइते, प्रशासनिक भवन र अस्पतालमा आगलागी। र एन्फा महिला लिग अन्तर्गत चन्द्रपुर र कर्णाली प्रदेश बीच 1-1 गोलको बराबरी, एपीएफ र पुलिसले पनि गोलरहित खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी कानूनले पूर्णता पाए पनि सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढेको छैन। दुवै आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। सर्वोच्च अदालतको आदेश अनुसार अघिल्लो सरकारले आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्न समिति गठन गरेको थियो, तर समितिले पूर्णता नपाउँदै नयाँ सरकार गठन भएपछि अब कसरी आयोगमा पदाधिकारी नियुक्ति कुन प्रक्रियाबाट गर्ने भन्ने टुङ्गो लागेको छैन, जसले गर्दा आयोगमा पदाधिकारी सिफारिस गर्ने थप समय लाग्ने देखिएको छ।
18 वर्षदेखि थाँती रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक दलहरूबीच सहमति कायम गरेर संसदबाट पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको छ। तर सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भएको छैन। न त दलहरूबीच यो प्रक्रिया अघि बढाउन अहिलेसम्म छलफल नै भएको छ। पदाधिकारी सिफारिसका लागि सिफारिस समिति कहिले बन्छ भन्नेमै अन्योल देखिएको छ। कानुन मन्त्रालयले शीर्ष तहमा छलफल भइरहेको जवाफ दिन्छ।
गभर्मेन्ट एकदम प्राथमिकतामा यसलाई राखेको छ र चाँडै यो प्रक्रियाहरू पुरा भएर त्यो समिति क्रियाशील भएर सदस्यहरूको नियुक्ति हुन्छ। छलफल त हुनु पर्यो नि, छलफलै नगरेर नियुक्ति भयो भने फेरि त्यो आयोगले काम गर्न सक्छ? त्यसकारण छलफलको प्रक्रियामै छ।
विधेयक पारित गर्नु अगाडि प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले संसदको रोस्टमबाटै अब शान्ति प्रक्रियाका बाँकी कामलाई चाँडै निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका थिए। यसको अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गरेको थियो। तर आयोगमा पदाधिकारी नियुक्ति प्रक्रियामा सरकार अलमलमा परेको देखिन्छ। पदाधिकारी नियुक्ति सिफारिस गर्न अघिल्लो सरकारले गठन गरेको पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वको समितिलाई पूर्णता दिने कि नयाँ समिति गठन गर्ने भन्ने निर्णय सरकारले गर्न सकेको छैन।
अस्पष्टताका कारणले अथवा अपूर्णताका कारणले काम अगाडि बढ्न सकेका थिएन। अब मूल विषय भनेको कानुन हो, कानुन बनिसक्यो। अब उता सर्च कमिटी बनेको छ। अब त्यो सर्च कमिटीलाई के थोरै हेरफेर गर्नुपर्छ कि भन्ने कुरा हो, अनि त्यसपछि सिधै आयोग बनाउने कुरा हो।
त्यसलाई के गर्नुहुन्छ? त्यो नयाँ सिफारिस गरेर अर्को समिति बनाउनुहुन्छ अथवा त्यसलाई पूर्णता दिएर अगाडि बढ्ने विषयमा के छ छलफल?
त्यसको बारेमा थोरै छलफल गर्नु छ।
सिफारिस समितिले पूर्णता पाएपछि त्यसले काम गर्न पनि कम्तीमा 2 महिनाको समय लाग्न सक्छ। तर दलहरूबीच छलफलसम्म नहुँदा यसभित्र पनि कतै दलीय स्वार्थ त छैन भन्ने आशंका गर्ने ठाउँ देखिएको छ। सरकारको नेतृत्व गरेको दल नेकपा एमाले भने राजनीतिक प्रकृतिको निर्णय भएकाले सहमतिकै आधारमा केही समयमा काम हुने तर्क गर्छ।
कानुनको गर्नका लागि र यो पिस प्रोसेसलाई समग्रतामा टुङ्ग्याउनका लागि हामीले फराकिलो दिल सबैको तहबाट हुनुपर्छ, होइन भने फेरि गाँठो पर्न सक्छ। कानुन त एउटा बाटोमा हो, यसले मार्ग प्रशस्त गर्ने कुरा हो। त्यो मार्गमा अगाडि बढ्ने कुरा आफैमा चुनौतीपूर्ण छ। सरकारले सबैलाई समेटेर सबैको भावनालाई ख्याल गरेर यो शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि विपक्षी दल अरू स्टेक होल्डरहरूलाई पनि सँगसँगै साथमा लिएर अगाडि बढ्छ।
अहिले दुवै आयोगमा गरी 65,000 भन्दा धेरै उजुरी छन्। आयोगहरूबाट थप उजुरी लिने सहमति भइसकेको छ। आयोगमा पदाधिकारी नियुक्तिमा जति ढिला गर्यो संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन त्यति नै ढिलाइ हुन्छ। त्यसैले सत्तापक्ष होस् या प्रतिपक्ष, यो विषयमा बहानाबाजी गरेर ढिलाइ गर्ने छुट कसैलाई पनि छैन।
18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुग्यो। विधेयक कानून बन्दै गर्दा फेरि सत्तापक्ष र विपक्षीबीच आरोप प्रत्यारोप भएको छ। आखिर किन दलहरूबीच आरोप प्रत्यारोप भयो र यो विमति रह्यो त? संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा टुङ्गो लगाएका राजनीतिक दलहरू अहिले आरोप प्रत्यारोपमा उत्रिएका छन्, जबकि यो कानून कार्यान्वयन गर्न सत्तापक्ष र विपक्षी दलबीच एकमत हुनुपर्छ। तर त्यसको व्यवस्था गर्दै इतिहास भइसकेका विषय र काल्पनिक कुरामा विवाद झिकेर नेताहरू सिगौरी खेलिरहेको देखिन्छ। यसरी सत्तापक्ष र विपक्षी नेताहरू आरोप प्रत्यारोपमा उत्रदा शान्ति प्रक्रियाको पूर्णता र जनहितको अपेक्षामा आशंका उब्जिएको छ।
स्थिर सरकार र संविधान संशोधनको एजेन्डासहित गठन भएको सरकारसँग प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र आक्रोशित छ। प्रधानमन्त्री केपी शर्मा ओली लक्षित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका तीखा टिप्पणीहरू सहकार्य भन्दा चिड्याउने खालका छन्। संविधान संशोधनका नाममा आन्दोलनबाट प्राप्त उपलब्धि हनन गर्न खोजेको भन्नेदेखि बाह्य शक्तिले आफ्नो सरकार ढालेर नयाँ गठबन्धन बनाएको भन्ने सम्मका दाहालका अभिव्यक्ति दूरी बढाउने खालका देखिन्छन्।
दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
प्रधानमन्त्री ओली पनि के कम केही दिनअघि काठमाडौँमा सार्वजनिक मञ्चबाटै आफूले 17,000 नागरिकको ज्यान नलिएकाले कसैको धम्कीबाट नडराउने भन्दै ओलीले पनि दाहाललाई चेतावनी दिनुभयो।
हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अस्ति उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक।
विशेष गरी प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीचको आरोप प्रत्यारोपले दलीय दूरी समेत बढाएको छ। 18 वर्षदेखि गिजोलिएको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेर कार्यान्वयनको चरणमा प्रवेश गरेका बेला दलहरूबीचको दूरीले राम्रो सन्देश पनि दिएको छैन।
कानुन पास हुने बेलामा दलहरूको बीचमा राजनीतिक कुराहरूमा असहमति बढेको भए तापनि शान्ति प्रक्रियाको मामलामा नेपाली राजनीतिक दलहरू एक ठाउँमा नै उभिएको देखिन्छ। त्यसैले अहिले जुन दलहरूको बीचमा विभिन्न विषयमा भिन्नताहरू देखिएका छन् त्यसको आधारमा शान्ति प्रक्रियामा पनि उहाँहरूको भिन्न मत छ भन्ने मलाई चाहिँ लाग्दैन। कार्यविधिगत कुरामा यसले प्रभाव चाहिँ पार्छ। दलीय समझदारीहरू डेभलप हुने कुरा र यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँहरू पहिला जस्तो अवस्थामा नरहँदाखेरि यसको कार्यान्वयन पक्षमा अलिकति प्रभाव त पार्न सक्छ, त्यसलाई म इन्कार गर्दिनँ।
एमाले र माओवादी आरोप प्रत्यारोपमा उत्रिँदा नेपाली कङ्ग्रेस भने मौन दर्शक जस्तै बनेको छ। सङ्क्रमणकालीन न्याय जस्तो जटिल विषय छिटो टुङ्ग्याउन उसले पनि समन्वय गर्नुपर्ने देखिन्छ।
माओवादी जनयुद्धको धुमधुमीमा छ। एमाले माओवादीलाई जनयुद्धै मान्दैन, त्यो देखिहाल्नुभयो होइन। पार्लियामेन्टमा पनि त्यो देखियो, योगेशजीले बोलेको देखियो, त्यसलाई चाहिँ प्रत्युत्तर दिएको पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ मनोवैज्ञानिक एउटा वारफेयरमा चाहिँ एमाले र माओवादी छन्। काङ्ग्रेस चाहिँ त्यो दर्शक दीर्घामा छ। काङ्ग्रेसले यसलाई फेसिलिटेट चाहिँ गर्न सक्थ्यो, गर्नुपर्छ, किनभने यी दुइटै पार्टी अब एक्सट्रिम पोलमा गए, माओवादी पनि एमाले पनि। कङ्ग्रेस चाहिँ मध्यमार्गी पार्टी हो, यसले मध्यमको भूमिका निभाउनु पर्नेमा शिथिलताको भूमिका निभाएको हुनाले।
18 वर्षदेखि अल्झेको सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँदै पीडितलाई न्याय दिन एक मत हुनुपर्ने दलहरू आरोप प्रत्यारोपमा उत्रिँदा त्यसको सन्देश भने सकारात्मक जाँदैन। कहिले एमाले माओवादीको सशस्त्र आन्दोलनलाई हिंसाको संज्ञा दिने त कहिले माओवादी केन्द्रले सरकार विरुद्ध सडक आन्दोलन गर्ने जस्ता धम्कीपूर्ण अभिव्यक्तिले दलीय दूरी मात्रै बढाउने जोखिम छ। शान्ति प्रक्रिया टुङ्गोमा लगाउने जिम्मेवारी राज्यको भएकाले पनि दलीय अडान र हटले कतै अवरोध त निम्तिँदैन भन्ने हेक्का राख्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनता भड्काउने प्रयास गरे पनि त्यो सफल नहुने बताउनु भएको छ।
पार्टी कार्यालय च्यासलमा आज बसेको नेकपा एमालेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सदन र सडक आन्दोलनको धम्की दिएर दाहालले जनतालाई भड्काउन खोजेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले सरकारका काम, पछिल्ला राजनीतिक घटनाक्रम लगायतका विषयमा बैठकलाई जानकारी दिनुभएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले बताउनुभयो।
झनै विगत 9 वर्षदेखि सरकारमा सामेल भएको र 81 सत्ताबाट बाहिरिनु परेको पीडा, आक्रोश, उत्तेजना चिजहरू त्यहाँ छँदैछ र त्यसका सन्दर्भमा उहाँले उठाउनु भएका विषयहरूप्रति हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकमा अध्यक्ष कमिटीले गम्भीर ध्यान आकर्षण गराउनु भयो।
बैठकमा प्रधानमन्त्री ओलीले सरकारमा रहेर सतर्कतापूर्व जनताका मुद्दा सम्बोधन गरेर जानुपर्ने र त्यही गतिमा पार्टी कमिटीहरूलाई पनि चलायमान बनाउन निर्देशन दिनुभयो। उहाँले स्थानीय तहको उपनिर्वाचनमा गुटबन्दीमा नलागी जित्ने गरी काम गर्न समेत नेताहरूलाई निर्देशन दिएको पोलिट ब्युरो सदस्य विशाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा महासचिव शंकर पोखरेलले पार्टीको आगामी कार्ययोजना प्रस्तुत गर्नुभएको छ। महासचिवको कार्ययोजनामाथि भोलि छलफल हुनेछ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं। संक्रमणकालीन न्याय समयमै टुङ्गो लगाउन एकजुट भएर बढ्नुपर्ने दलहरू आरोप प्रत्यारोपमा उत्रदा कस्तो असर पर्छ?
सर्वसम्मत रूपमा यो मुद्दालाई चाहिँ टुङ्ग्याउनुपर्छ ताकि ती द्वन्द्व पीडित परिवारहरूले न्यायको अनुभूति गर्न पाउन्।
हिजो पनि मार परेको थियो, अब यिनको मार परि नै रहने अवस्था देखिन्छ।
जुन मान्छेको एउटा मानव अधिकार हो, त्यो मानव अधिकारको पनि एक प्रकारको हनन भएको छ।
द्वन्द्वको चपेटामा परेका मानिसहरूले न्याय पाएनन्।
देशले निकास नपाउने होइन, विकासका कामहरू योजनाहरू चाहिँ समयमा चाहिँ अब नटुङ्गिने।
यिनीहरू आपसमा चाहिँ नलडिकन सम्बन्धित चाहिँ के भन्छ समस्याको जुन समस्याहरू छ नि, व्यक्तिहरूको जुन समस्या छ त्यो चाहिँ समाधान गर्नुपर्ने।
दुई दलहरू मिलेर झगडा गर्नुभन्दा त राम्रो जनताहरूको कुरालाई आवाजलाई उठाएर बरु झगडा गरेको, डिस्कस गरेको राम्रो।
यो चाहिँ देशको लागि र जनताको लागि एकदम नराम्रो विषय हो।
सबै पार्टी, राजनीतिक पार्टीहरू मिलेर एकजुटमा टुङ्गेमा पुर्याउनुपर्छ। सङ्क्रमणकालीन न्यायलाई अब लामो अवस्थामा लान हुँदैन।
छिटोभन्दा छिटो यसको निकास नदिने हो भने यसले पनि नेपाली जनतालाई र नेपाललाई सङ्कटमा पार्छ।
उनीहरूले जनताको वास्तविक समस्याहरूलाई समाधान गर्नु पर्यो। यस्तो आपसमा लड्ने काम निन्दनीय हो।
पार्टीभन्दा देशभन्दा ठुलो भन्ने ठानेको भए यो अवस्था आउँदैन थियो।
सङ्क्रमणकालीन समयले निम्ति आएको जुन समस्या छ त्यसको घाउ चाहिँ सधैँभरि पीडाका रूपमा बोकिरहनुपर्छ उनीहरूले। यो चाहिँ अमिट घाउ हो।
तोकिएका सडक परियोजना समयमा नसकिँदा र मर्मत पनि नहुँदा अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका सबैजसो राष्ट्रिय राजमार्ग जीर्ण छन्। दुर्घटनाका कारण दैनिक 6 देखि 7 जनाको मृत्यु भइरहेको छ। नेपालमा सबैभन्दा धेरै वयस्क नागरिकको मृत्यु सडक र सवारीबाटै भइरहेको तथ्याङ्कले देखाउँछ। सडकको अवस्था सुधार गरी सुरक्षित यात्रा गराउने जिम्मेवारी पाएको भौतिक पूर्वाधार मन्त्रालयले ठोस काम गर्न सकेको छैन।
धेरैजसो नेपालीले मनाउने दशैं, तिहार जस्ता मुख्य चाडबाड नजिकिँदै गर्दा र यात्रुको चाप बढ्ने बेला भइसक्दा पनि हाम्रा राष्ट्रिय राजमार्गहरू धराप जस्तै बनेका छन्। सामान्य पहिरो छिचल्न नसक्दा भदौ 12 देखि अवरुद्ध भएको कर्णाली राजमार्ग खोल्नै 5 दिन लाग्यो। राजमार्गमा कतिखेर माथिबाट ढुङ्गा खस्ने हो वा पहिरो झर्ने भन्ने त्रासका बीच यात्रा गर्नुपर्ने बाध्यता छ।
राखेर हिँड्ने स्थिति छ। कुनै बेला पनि हिँड्दा हिँड्दा भुइँमा भन्दा माथि बढी हेरेर हिँड्नुपर्छ। जमिनमा रोडको स्थिति त त्यस्तै छ, कुनै बेला पनि पहिरोले आएर ढुङ्गाले आएर बाइकलाई मान्छेलाई चाप्न सक्ने स्थिति छ। सरकारसँग हाम्रो माग छ कि यो जोखिमपूर्ण ठाउँमा सरकारले यो बाटोलाई सहज बनाइदिनको लागि सरकारसँग अनुरोध छ।
ढुङ्गा खस्छ कि जस्तो, तलतिर हेऱ्यो भने नदीतिर खोलामा झरिन्छ कि जस्तो, अनि बिच बाटोमा खाल्टाखुल्टी अनेक चिजहरूले गर्दा हिँड्न एकदमै अप्ठ्यारो छ।
दूरदराजका सडक मात्र होइन, सङ्घीय र प्रदेश राजधानीसँग जोडिएका रणनीतिक महत्त्वका राजमार्गको अवस्था पनि उस्तै छ। काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ जीर्ण छन्। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने नारायणघाट मुगलिनदेखि मुगलिन पोखरा सडकको अवस्था दयनीय छ। नारायणघाट बुटोल सडक खण्ड त झनै अलपत्र भएको वर्षौं भइसक्यो।
गौरवका आयोजना मध्य पहाडी करिडोर, कसी कर्णाली र कालीगण्डकी, हुलाकी, मदन भण्डारी जस्ता राजमार्ग निर्माणको काम सुस्त छ। यस्ता आयोजना कहिले टुङ्गिने हो यकिन छैन। ठेकेदारको लापरवाहीले निर्माणको काम ढिलाइ भए पनि सरकारले न त्यस्ता ठेकेदारलाई जिम्मेवार बनाउन सकेको छ, न त ठेक्का तोड्न नै।
चाहिँ यतिखेर भएको जुन यातायात, सडक यातायात भनौँ, पूर्वाधारमा एकदमै अस्तव्यस्त देखिएको छ। गएका ठेक्काहरू राम्रोसँग हुन सकेन, बाटो एकदम हिलामे देखियो, मान्छेहरू दुर्घटनामा त्यसै कारणले परेको पनि देखियो। त्यसको निमित्त चाहिँ इमिडिएट विशेष परिस्थितिको प्रक्रियाबाट काम गरेर त्यसलाई सुधार्नुपर्ने हुन्छ र पूर्व निर्धारित क्षतिपूर्ति चाहिँ 10% हुन सक्छ। त्यति लागिसक्यो भनेपछि त ठेक्का अन्त्य तोड्नुहोस् भनेको छ नि त। त्यो ठेक्का तोड्ने काम चाहिँ किन सरकार निकायले नगरेको? तपाईँले तोड्नुपर्ने ठेक्कालाई किन बोकेर बसिराख्नु भएको छ? यसको जवाब पनि त सरकारले त, स्टेटले त दिनु पर्यो नि त, राज्यले त।
सडक पूर्वाधारमा मात्रै होइन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र दिने काम पनि उस्तै अस्तव्यस्त छ। 15 लाख भन्दा धेरै नागरिक लाइसेन्सको प्रतीक्षामा छन्, तर यातायात व्यवस्था विभागसँग रहेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन झन्डै एक महिनादेखि बिग्रिएको छ।
हामी कति दुःख पाइसकेका छौँ। हेटौँडादेखि आउँछु म, तिनपल्ट चारचोटि आयो, तिनचोटि चारचोटि आउँदाखेरि अहिलेसम्म लाइसेन्स पाइएन। अनि यसको चाहिँ जिम्मेवारी को हुन्छ त? विकल्प के छ? हामी जनताले सधैँभरि यही थोत्रो कागज भिडाएर 2.5 वर्षदेखि यही कागज बोकेर यही कागजको भरमा चिट काटेर कति हिँडिरहेछौँ हामी। ट्राफिकले बुझ्दैन नि त्यो फेरि।
3 वर्ष भइसक्यो, उहाँहरूले दिएको टाइमभन्दा डबल दुगुना तिगुना भइसक्यो, लाइसेन्स किन छापिएन? अनि हामी त्यही कारणले यहीँ आएको हो, जहाँ लाइसेन्स छापिने ठाउँ छ त्यहीँ आएको हो।
नागरिकले गुनासै गुनासा गरिरहँदा पनि भौतिक पूर्वाधार मन्त्रालयले भने सबै काम भइसकेको जवाफ मात्र दिएर बसेको छ। मन्त्रालयको भनाइ र वास्तविकतामा भने ठूलो अन्तर छ।
देशभरिका अरू राजमार्गहरूमा खाल्डा खुल्ली रहित बनाउने भनेर त हामीले निर्णय गरेर पनि ठेक्का नै लगाइसकेको अवस्था छ। अब यो पानी रहने बित्तिकै ती सबै कामहरू हुन्छन्।
नागरिकको जीवन सुरक्षाका लागि सडक स्तरोन्नति गर्न ढिला भइसकेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको काकडभिट्टा इनरुवा खण्डको मुआब्जा वितरण गर्नेदेखि छिमेकी देशले बनाइदिने भनेको रेलमार्गको समन्वयमा मन्त्रालयको ध्यान पुगेको छैन। भारतले रक्सोलदेखि काठमाडौँ र चीनले केरुङदेखि काठमाडौँ रेलमार्ग बनाइदिने वचन दिएका छन्, तर त्यसतर्फ मन्त्रालयले ठोस पहल गरेको छैन। तत्कालीन, अल्पकालीन र दीर्घकालीन कामको सूची बनाएर अघि बढ्नुपर्ने यो मन्त्रालयले त्यसको पूर्णत व्यवस्था गरी परिस्थिति अनुसार चल्न नखोज्दा नागरिकले चाहेको आकांक्षा पूरा गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो सरकार अमेरिकाले ढालेकोदेखि सडक आन्दोलन गर्छु भन्ने सम्मको अभिव्यक्तिलाई के भन्ने? ए सत्ता छाड्नु पर्दाको छटपटी, बी कार्यकर्ता थामथुम पार्न र सी बेलगाम बोली। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ता छाड्नु पर्दाको छटपटीमा 65%, बी कार्यकर्ता थामथुम पार्नमा 15% र सी बेलगाम बोलीमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
दैनिक हजारौं सवारी र यात्रु आवत जावत गर्ने राजमार्गहरू जीर्ण हुँदा पनि देखेको नदेखे गर्ने सरकारको शैलीलाई के भन्ने? ए नागरिकप्रतिको उपेक्षा, बी जवाफदेहिताको अभाव र सी बजेट अभावको बहाना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले भैरवास्थित गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि हवाई रूट दिन भारतसँग पुनः आग्रह गरेको छ। संसदको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको आजको बैठकमा परराष्ट्र मन्त्री आर्जु राणाले आफू भारत जाँदा दुईवटै क्षेत्रबाट हवाई रूटका लागि प्रस्ताव राखेको जानकारी दिनुभयो। दुई पक्षबीच प्राविधिक समितिमा छलफल गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो।
एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ।
मन्त्री राणाले पञ्चेश्वर परियोजना अघि बढाउने र सीमा विवाद समाधानका लागि द्विपक्षीय समितिको बैठक बस्ने बारे पनि दिल्लीमा छलफल भएको समितिलाई जानकारी दिनुभयो। भारतसँग इपिजी बारे भने कुरा नभएको बताउँदै मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नेपाल भ्रमणको तयारी सुरु भएको बताएको जानकारी दिनुभयो। अर्को प्रसंगमा उहाँले राजदूत सिफारिस समावेशी नभएको स्वीकार गर्नुभयो। दलित तथा मुस्लिम समुदायबाट राजदूत सिफारिस गर्न नसकेकोमा उहाँले माफी समेत माग्नुभयो।
म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर।
समिति बैठकमा प्रश्न उठेपछि परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमण गुडविल भिजिट मात्र भएको बताउनुभयो।
ब्रेकपछि पुनः स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी ऐन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पीडक मैत्री भएको भन्दै अधिवक्ता ज्ञान बस्नेत र श्यामकृष्ण मास्केले आज सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। ऐनमा अन्तर्राष्ट्रिय कानून विपरीत मानव अधिकारको उल्लङ्घनलाई गम्भीर र सामान्य भनेर परिभाषित गरिएको र यसले पीडकको उन्मुक्तिको बाटो खुलेको रिट निवेदकको जिकिर छ। त्यस्तै सशस्त्र व्यक्तिले सशस्त्र व्यक्ति विरुद्ध गरेको जबरजस्ती करणी, यातना, नियन्त्रणमा लिई गरिएको हत्या, आत्मसमर्पणपछि गरिएको हत्या र यातना बारेमा ऐन मौन रहेको पनि रिटमा उल्लेख छ। बालसेनाको प्रयोगलाई ऐनले अपराध नमानेको, गम्भीर अपराधमा समेत 75% सजायको छुटको व्यवस्था गरेकाले कानून पीडित मैत्री नभएको भन्दै खारेजीको माग गरिएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नदीको दायाँ बायाँ भवन निर्माण नगर्न प्रमुख बालेन्द्र शाहले एकलौटी निर्णय गरी गत साउन 30 गते सूचना प्रकाशित गरेकामा आपत्ति जनाउनु भएको छ। महानगरको आज बसेको 35औं नगर कार्यपालिका बैठकमा उपप्रमुख डंगोलले महानगरले आफ्नो क्षेत्रभित्रका नदीको दायाँ बायाँ भवन निर्माण नगर्न गरेको प्रमुख स्तरीय निर्णयप्रति आपत्ति जनाउनु भएको हो। बैठकमा प्रमुख शाहले सर्वोच्च अदालतले गत पुस 3 मा जारी गरेको परमादेशलाई जनतासम्म पुर्याउन सूचना प्रकाशित गरेको जवाफ दिनुभएको थियो। तर उपप्रमुख र अन्य कार्यपालिका सदस्य भने उहाँको कार्यशैली र जवाफप्रति असन्तुष्ट देखिएका थिए। महानगरले सर्वोच्च अदालतले जारी गरेको परमादेशलाई कार्यान्वयनमा लान सूचना प्रकाशित गरेको थियो। आफ्नो मातहतका क्याम्पसहरूले फरक फरक शुल्क असुल गरिरहे पनि त्रिभुवन विश्वविद्यालयले अनुगमन गरी एकरूपता कायम गर्न सकेको छैन। विश्वविद्यालयका आङ्गिक क्याम्पसले विज्ञान तथा प्रविधि विषय अध्ययनका लागि वार्षिक 7,000 देखि 15,000 रुपैयाँ लिँदै आएका छन्। तर यही विषय अध्ययनका लागि सामुदायिक र निजी क्याम्पसले लाखौं रुपैयाँ असुल्ने गरेका छन्। यसले विद्यार्थी मारमा परेका छन्।
काठमाडौँको त्रिचन्द्र क्याम्पसमा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या 4000 छ। क्याम्पसले 2066 सालदेखि भर्नासहित वार्षिक 7000 रुपियाँमै विज्ञान विषयको स्नातक तहको शिक्षा दिइरहेको छ। विद्यार्थीको चाप पनि बढ्दो छ।
हाम्रो कलेजमा कुनै पनि इन्कम छैन, होइन भने सरकारले हामीलाई बजेट छुट्याइदिनु पर्यो, किनकि हामीले देशैभरिको विद्यार्थीले पढाइरहेको छौँ भने सरकारको हेर्ने दायित्व पनि त हो नि। यहाँ फ्रीसिप दिएर पढाइरहेको छौँ कि हामीले विज्ञान जस्तो विषय। तपाईँलाई एकजना विद्यार्थीले मलाई भन्न आइरहेछ, उनीहरूलाई प्यारेन्ट्सले भन्दाखेरि पट्याउँदैन रे, 7315 वर्षको तिर्नुपर्छ भन्दाखेरि यस्तो कुरा थाहा पाइकन एकदम भनेर गर्नुपर्ने त केन्द्रले नै हो, अरू देशले पनि सोच्नुपर्छ। यहाँको हाम्रो विद्वान सबै हाम्रो लिडरसिपमा जानुभएको तपाईँ सोध्नुहोस् है।
त्रिचन्द्र जस्ता त्रिवीका 21वटा आङ्गिक, 17वटा सामुदायिक र 77वटा निजी क्याम्पसमा विज्ञान विषयको अध्ययन अध्यापन हुन्छ। विज्ञानका 39वटा विषयमा 40,000 विद्यार्थी छन्। आङ्गिकमा विज्ञान विषय अध्ययनका लागि वार्षिक 7,000 रुपियाँदेखि 15,000 रुपियाँ शुल्क लाग्छ भने सामुदायिक क्याम्पसले 50,000 शुल्क असुल्छन्। अझ निजी क्याम्पसले त 2 लाख रुपियाँभन्दा बढी लिन्छन्। विश्वविद्यालयले क्याम्पसहरूको नियमन गर्न नसक्दा विद्यार्थीहरू क्याम्पसै पछि फरक फरक शुल्क तिर्न बाध्य छन्।
फी स्ट्रक्चर चाहिँ यहाँ मन लागि नै छ भन्नुपर्छ टियुको। पहिलो कुरो त यो नियमन, अनुगमन, नीति नियम प्रिन्सिपल पोलिसी अनुसार नचलेरै होला नेपालका अधिकांश विद्यार्थीहरू +2 गएर अहिले धेरैले भन्ने भनेको बाहिरै जाने भन्ने हो।
शिक्षक कक्षा कोटामा उपलब्ध छैन। साइन्सको बिएससी भन्दैछ कि बिएससी चलिरहेछ, यो डेप सिफ्टमा बिएससी चलिरहेछ, तर एउटा पनि क्लासमा हेराइदिनु बिएससीको टिचर चाहे स्टुडेन्ट छ कोही।
त्यही हामी 7,000 रुपियाँ एक वर्षको लिने गरेका छौँ, त्यो पनि दुई इन्स्टलमेन्टमा। पूर्वाधारलाई डेकोरेसन गरेको छ, त्यो अनुसारको पैसा लिने गरेको छ। यो हाम्रो सरकारी क्याम्पसभन्दा उनीहरूको धेरै महँगो फिस छ।
त्यसो त सरकारले उच्च शिक्षामा बजेट बढाउन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले यो वर्ष 22 अर्ब रुपियाँ माग गरे पनि 9 अर्ब मात्र पाएको छ। आर्थिक भार बढ्दै जानु तर सरकारले उपलब्ध गराउने बजेट घट्नुले चाहेर पनि नयाँ कार्यक्रम सञ्चालनमा ल्याउन नसकेको विश्वविद्यालयको भनाइ छ।
अहिलेको हाम्रो बजेट जुन आयो त्यसमा हाम्रो बजेटमा हामीले हेरेको, हाम्रो विश्वविद्यालयले प्रस्तुत गरेको बजेटमा 52% चाहिँ नेपाल सरकारले दिएको देखिन्छ। खास गरी साधारण खर्चमा है, साधारण खर्चमा तलब भत्ता इत्यादिमा, र 48% चाहिँ त्रिभुवन विश्वविद्यालयले आफै कमाएर खर्च गर भनेको जस्तो देखिन्छ।
आङ्गिक क्याम्पसहरूमा प्राध्यापकहरू रिक्त हुँदै जाने तर नयाँ नियुक्ति नहुँदा समस्या झेलिएका छन्। विश्वविद्यालयले क्याम्पसको नियमन गर्न नसक्दा शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। समय सापेक्ष पाठ्यक्रम परिमार्जन गरी क्याम्पसहरूले प्रदान गर्ने शिक्षाको अनुगमन पनि उत्तिकै बढाउन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
पछिल्लो समय देशमा डेंगी, हैजा लगायतका संक्रमण फैलिँदै गए पनि तीन तहका सरकारबीच समन्वय नहुँदा नियन्त्रणमा अन्योल देखिएको छ। यो वर्ष मात्र देशभर 6831 जनामा डेंगी संक्रमण देखिएको छ। डेंगीकै कारण अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। यसैगरी पछिल्लो 24 घण्टामा मात्रै थप 2 जना सहित 78 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। डेंगी र हैजाको संक्रमण दैनिक जसो बढ्दा पनि नियन्त्रणमा संघीय र प्रदेश सरकारले सहयोग नगरेको गुनासो स्थानीय तहको छ।
रोग नियन्त्रण गर्न सबैभन्दा बढी त स्थानीय तहहरू नै लाग्नुपर्छ, किनभने हामी नै अब लोकल लेभलमा छौँ। तर यसलाई सपोर्टिङको कामहरू चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्छ। डेङ्गु रोगको चाहिँ निर्मूल गर्नको लागि अथवा पहिचान गर्नको लागि पनि किटहरूको आवश्यकता पर्दछ र त्यो अहिले चाहिँ स्वास्थ्य कार्यालय झापाले चाहिँ उपलब्ध गराउँदै आएको छ र स्वास्थ्य कार्यालयलाई पनि चाहिँ सपोर्टिङको कामहरू प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ।
केन्द्र सरकारले चाहिँ शिक्षा र स्वास्थ्य अब सबै जिम्मा लगाइसक्यौँ, अधिकारले जिम्मा लगाएर हुन्न। यद्यपि अहिले पनि मानव संसाधनको कुराहरू, मेन पावरको कुरादेखि लिएर आर्थिक बजेट अनि त्यसको मेकानिजमका कुराहरूमा अझै पनि त्यति उपलब्धता छैन। त्यसकारण हामीलाई के हो भने सानोतिनो सुरुवात हामी गर्न सक्छौँ। त्यसमा सङ्घीय र शिक्षा र स्वास्थ्यमा अझै पनि केही समयसम्म सरकारले यसलाई नियन्त्रणमा लिएर केन्द्रीय सरकारले गर्नुपर्छ।
यता केन्द्र सरकारले भने रोग नियन्त्रण गर्न आफूहरूले प्राविधिक सहयोग गर्ने भए पनि स्थानीय तहले थप काम गर्नुपर्ने जनाएको छ। स्थानीय तहले प्रदेशसँग समन्वय गरी काम गर्नुपर्ने बुझाइ संघको छ।
केन्द्रबाट सिधै स्थानीय तहमा सबै चिजहरू सप्लाई गर्ने र डिपेन्डेन्ट केन्द्रमा मात्रै हुनुपर्छ भन्ने पनि छैन। आफ्नो सेपरेट सेपरेट सरकार उत्तरदायित्व, अधिकार, जिम्मेवारी पनि छन् र स्थानीय तहलाई सपोर्ट गर्ने ब्याक स्टपिङको हिसाबमा प्रदेश सरकार छ। प्रदेश सरकारको यो नजिकको हिसाबले पनि स्थानीय तहको नजिक रहने र सहयोगको कुराहरू स्थानीय तहले पनि हाम्रो तपाईँले भनेका जस्ता लजिस्टिक किटहरूको कुराहरूमा पनि सहयोग गर्न सक्ने कुराहरू छ। तर औचित्य, आवश्यकता, हाम्रो स्रोत साधन सबै विचार गरेर त्यो खालको गर्नुपर्छ।
संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय अभावकै कारण नागरिक चपेटामा परेका छन्, तर सरकारका कुनै पनि निकाय जिम्मेवारी लिन तयार देखिँदैनन्। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नयाँ सरकार बनेसँगै अर्थतन्त्र चलायमान हुने र व्यवसाय विस्तार हुने उद्योगी व्यवसायीको अपेक्षा अझै पूरा भएको छैन। शेयरबजारमा देखिएको सुधारलाई लिएर सरकारले अर्थतन्त्र चलायमानको संकेत देखिएको दावी गरे पनि अन्य उद्योग तथा व्यवसायको अवस्था उस्तै छ। उद्योगी तथा व्यवसायीले आफ्नो कारोबार बढेको महसुस गरेका छैनन्।
नयाँ सरकार गठनसँगै उद्योगी व्यवसायको मनोबल केही उकासे पनि ढुक्क छैनन्। त्यही कारण उनीहरूले लगानी गर्न बैंकबाट थप ऋण लिन सकेका छैनन्। बजारमा वस्तुको मागमा सुधार छैन, न त उद्योगको उत्पादनमा नै कुनै सुधार देखिएको छ।
पोहोर सालको जुन सेल्स थियो र अहिलेको सेल्समा एक बोरा पनि तलमाथि भएको छैन, त्यही कन्टिन्युटी छ। अब हाम्रो पर डे 5000 क्यापेसिटीको क्लिङ्कर बनाउने, तर अहिले हामी वर्षमा 4 महिना चलाउने हो, अरू बन्द गरेर राख्ने हो, भएको कर्मचारीले स्यालेरी दिन नसक्ने कन्डिसन छ, कर्मचारी कटौती गर्नुपर्ने जस्ता विविध कुराहरू छन्। आजको डेटसम्म पनि हेर्दा पोहोर साल र अहिलेमा कुनै पनि त्यो माग बढी भएको अथवा मार्केट बढी भएको छैन, अहिले पनि त्यही नै हो कन्डिसन।
गत वर्ष अर्थतन्त्र शिथिल रहेकाले वस्तुको माग बढ्न सकेको थिएन। गत वर्ष नै खस्केको आयात यो वर्ष पनि झनै खस्केको छ। यसले पनि उपभोगमा कुनै सुधार नआएको देखाउँछ। बजेटका कारण खाद्यान्नको भाउ बढेकाले बिक्री प्रभावित भएको गुनासो व्यापारीको छ।
तर वर्षको तुलनामा बढेको छैन। यो नबढ्नुको कारण भने नि अब जस्तो छिमेकी हकमा कुरा गऱ्यो भने यहाँ र त्यहाँ धेरै फरक छ। अति आवश्यक उपभोगी वस्तुहरू सबै नै इन्डियामा सस्तो छ, यतातिर महँगो छ। यसपालिको अस्ति बजेटमा दालहरूबाट 10% अग्रिम कर लगाइदियो। त्यो जुन 10% अग्रिम कर लगाएको छ त्यो भनेको राष्ट्रपतिको भान्सादेखि साना एकदम गरिब परिवारको भान्सासम्म भान्सा महँगो हुने हो र 3 करोड जनतालाई असर पर्ने हो। त्यसकारण यस्तो 3 करोड जनतालाई नै असर पर्ने चिजमा त सायद सरकारले यसमा अलि विचार गरेर रिभाइज गर्छ होला नि।
आम मानिसको क्रय शक्ति बढ्न नसक्दा उपभोग बढ्न नसकेको हो। उपभोग नबढेका कारण व्यवसायलाई पसलको भाडा तिर्न र व्यापार टिकाइराख्नै चुनौती भएको छ।
एक वर्षको तुलनामा हेर्ने हो भने व्यापार दैनिक खस्कदो क्रममा छ। अब यस्तै तरिकाले हो भने आज बोहनी हुन्छ कि भोलि बोहनी हुन्छ कि भन्ने छ। कति कमाइन्छ भन्ने भन्दा पनि बोहनी गर्ने कि नगर्ने, आज बोहनी हुन्छ कि हुन्न, के पैसा लगेर जाने हो, कसरी भाडा तिर्ने हो भन्ने अवस्थामा छ व्यापार।
अहिले सुनचाँदीको व्यवसायको कुरा गर्दा सुनचाँदीको व्यवसाय एकदमै ठप्प छ र अरू व्यापार बिजनेस जस्तै अरूको व्यापार बिजनेस भयो भने नै मान्छेहरू सुनमा इन्भेस्ट गर्छ नि त।
3 वर्ष यता थलिएको अर्थतन्त्रमा सुधार हुने अपेक्षा सरकारको मात्र नभएर निजी क्षेत्र र आम जनताको छ। ब्याजदर घट्दै गएपछि सेयर बजारमा कारोबार बढेको छ, जसले सेयर लगानीकर्तासँगै उद्योगी व्यवसायी मात्रै होइन सरकारलाई पनि केही उत्साह दिएको छ। यसले अन्य क्षेत्रमा पनि सुधार हुने अपेक्षा छ।
अब जुन एउटा तपाईँको प्रोत्साहन पाएको छ कि एउटा सेन्टिमेन्टल चेन्ज आएको छ कि ल यो दसैँ तिहार त कमसेकम बिजनेसको भोल्युम बढ्छ है, त्यो हिसाबले जुन अब तपाईँको उनीहरूले पनि जुन ब्याङ्कका गएर अब लिमिटहरूको जुन कुरा गर्न सुरु गरेको छ, यो हामीले डेफिनेटली तपाईँको डिमान्डमा तपाईँको I think improvement अनि सप्लाई साइडमा पनि इम्प्रुभमेन्ट भएपछि तपाईँको ब्याङ्कको कर्जाको जुन तपाईँको अहिले खसिरहेको थियो त्यो हामीले इम्प्रुभमेन्ट हेर्छ। तर इमिडिएटली अहिले आज भन्दाखेरि त्यो भएको छैन।
चालु आर्थिक वर्षको साउनसम्म सरकारले 1 खर्ब 20 अर्ब 50 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकामा 94 अर्ब 74 करोड रुपियाँ मात्रै सङ्कलन गरेको छ। राजस्व सङ्कलन लक्ष्यभन्दा करिब 25 अर्ब 77 करोड कम हो। सेयर बजार बाहेक अन्यबाट सरकारले पनि राजस्व खासै बढाउन सकेको छैन। त्यसैले सरकारले अब सेयर बजारसँगै अन्य क्षेत्र पनि चलायमान बनाउने प्रयास गर्नुपर्छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारी र क्यामेरामा सुरज खड्काका साथमा सुदिल पोखरेल, काठमाडौँ।
यस वर्ष अलैँचीले राम्रो मूल्य पाउन थालेको छ। गत वर्षको तुलनामा अहिले किलोमै 700 रुपैयाँले भाव बढेर 2100 रुपैयाँमा बिक्री हुन थालेको हो। स्थानीय बजारमा अलैँचीको भाव बढेपछि किसान उत्साहित देखिएका छन्, तर अन्तर्राष्ट्रिय बजारमा यस वर्ष माग कस्तो हुन्छ भन्ने यकिन चाहिँ छैन।
ताप्लेजुङका 9वटा स्थानीय तहका 61 वडा मध्ये फक्ताङलुङ गाउँपालिका 7 ओलङचुङ गोला बाहेकका सबै वडामा अलैँची खेती हुन्छ। अलैँचीको मूल्यमा हुने उतार चढावले यहाँका किसानलाई विशेष अर्थ राख्छ। यहाँका धेरैजसो किसानले अलैँची बिक्रीबाट हुने आम्दानीबाटै आफ्नो खर्च टार्दै आएका छन्। ताप्लेजुङले अलैँची बिक्रीबाटै वार्षिक 6 अर्ब रुपियाँसम्म जिल्ला भित्र्याउने गरेको थियो। यस वर्ष उत्पादन मूल्य राम्रो पाएपछि किसान उत्साही भएका छन्, तर मूल्य कतिसम्म टिकाउ हुन्छ भन्नेमा चाहिँ विश्वस्त छैनन्।
पहिलाको भाउमा अनुपातमा अहिलेको यो भाउले चाहिँ जनतालाई अथवा किसानलाई केही राहत मिल्छ कि भन्ने आशा लागेको छ।
80-81तिर आएको जुन अन्तर्राष्ट्रिय बजारको मूल्य नै भनौँ। अब यो अहिले त सन्तोषजनक छ कृषकको लागि चाहिँ, तर उत्पादन क्षेत्रलाई हेर्ने हो भने चाहिँ उत्पादन चाहिँ अत्यधिक समस्या छ। अलैँचीमा चाहिँ विभिन्न किसिमको यो गानो कुहिने रोग जुन डडुवा भन्छ, त्यो समस्याले गर्दाखेरि उत्पादनमा चाहिँ एकदम ह्रास आएको छ।
नेपालका 42 जिल्लामा अलैँची खेती हुँदै आएको छ। सबैभन्दा धेरै कोशी प्रदेशका पहाडी जिल्लामा अलैँची उत्पादन हुन्छ। नेपालमा वार्षिक 6500 टन अलैँची उत्पादन हुने गरेकोमा 98% भारत निर्यात हुने गरेको तथ्याङ्क छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 93% उत्पादन कोशी प्रदेशमा मात्रै हुने गरेको छ। बजारको जिम्मा र मूल्यको निर्क्युल भने भारतीय सीमावर्ती क्षेत्रमा रहेको झापा बिर्तामोडका व्यापारीले गर्ने गरेका छन्।
ताप्लेजुङको मूल्य चाहिँ हामी चाहिँ बिर्तामठको साहुहरूबाट निर्धारण गर्छौँ। बिर्तामठको साहुहरूले चाहिँ दिल्लीको साहुहरूसँग निर्धारण गर्छन् र दिल्लीकोले चाहिँ उता विदेशीबाट जुन आउँछन् व्यापारीहरू तिनीहरूकोबाट नै निर्धारण गर्छन्।
नेपालमा उत्पादित अलैँची कतार, साउदी, बहराइन लगायतका मुलुकमा पुग्ने गरेको छ। केही अलैँची पाकिस्तान निर्यात हुन्छ, तर नेपालबाट भने 100% अलैँची भारत निर्यात हुने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कंगोको मध्यभागमा रहेको केन्द्रीय कारागारबाट कैदीहरू भाग्न खोज्दा भएको झडप र भागदौडमा कम्तीमा 129 जनाको मृत्यु भएको छ। अधिकांशको मृत्यु भागदौडका कारण भएको बताइएको छ। कंगोका आन्तरिक मामिला मन्त्री ज्याकमिन साबानीले सामाजिक सञ्जाल एक्स मार्फत किन्सासाको मकाला कारागारबाट भाग्न खोजिरहेका 24 कैदीलाई चेतावनी दिएपछि गोली हानिएको जानकारी दिनुभएको छ। त्यसपछि कारागारमा भागदौडको अवस्था सिर्जना भएको हो। गोली प्रहार र भागदौडमा परी 129 जनाको मृत्यु भएको हो। घटनामा 59 जना घाइते भएका छन्। केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। आन्तरिक मामिला मन्त्री साबानीले कैदीहरू सामूहिक रूपमा भाग्न खोज्दा ठूलो क्षति भएको बताउनु भएको छ। उहाँले अहिले कारागारको अवस्था सामान्य भइरहेको बताउनुभयो। एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन अनुसार 1500 कैदीबन्दीको क्षमता भएको यो कारागारमा 12,000 भन्दा धेरैलाई राखिएको छ। अधिकांशको मुद्दा अदालतमा विचाराधीन छ। मकला कारागारबाट यसअघि पनि जेल तोड्ने घटना भएको थियो। सन् 2017मा एक धार्मिक गुटले जेलमा आक्रमण गरी दर्जनौलाई मुक्त गरेको थियो। सरकारले पछिल्लो घटनाको छानबिन गरिरहेको जनाएको छ। रुसले युक्रेनमा गरेको पछिल्लो मिसाइल आक्रमणमा कम्तीमा 41 जनाको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणमा करिब 180 जना घाइते भएको बताउनु भएको बीबीसीले जनाएको छ। रुसले आज युक्रेनको पूर्वी भागमा रहेको पोल्टावा सहरमा मिसाइल आक्रमण गरेको हो। दुईवटा ब्यालिस्टिक मिसाइलबाट प्रहार भएको जेलेन्स्कीले बताउनु भएको छ। उहाँले रुसले शैक्षिक संस्था र अस्पताल लक्ष्य आक्रमण गरेको बताउनु भएको हो।
Більш ніж 180 людей поранено. На жаль, багато загиблих. Станом на цей час відомо про 41.
खेल समाचार बाँकी नै छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस प्यारालम्पिक्स अन्तर्गत पारा तेक्वान्दोमा कांस्य पदक विजेता पलेसा गोवर्धन सहित नेपाली पारा तेक्वान्दो टोली भोलि स्वदेश फर्किँदैछ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी रहेको राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। राखेपले भोलि बिहान पलेसासहित नेपाली टिमलाई नगर परिक्रमासहित भव्य स्वागत गर्ने कार्यक्रम राखेको छ। भोलि बिहान 8 बजे बिहान त्रिभुवन विमानस्थलमा नेपाली टोली आइपुग्नेछ। त्यसपछि 8:30 बजे विमानस्थलबाट र्याली सुरु गरिनेछ भने 9:30 बजे राखेप प्राङ्गण त्रिपुरेश्वरमा स्वागत गर्ने कार्यक्रम छ। र्याली एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बाग बजार, भद्रकाली शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुग्नेछ। उनलाई भोलि नै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलले भेटेर बधाई दिने कार्यक्रम छ। पलेसाले प्राप्त गर्ने पुरस्कार एक साताभित्र प्रदान गर्ने बताइएको छ।
पलेसाले पाउने पुरस्कार सम्बन्धी हिजो नै नगद पुरस्कार 65 लाखबाट पुरस्कृत गर्ने गरी हिजो नै निर्णय गरेर सिफारिस गरिसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीले पारा ओलम्पिकका सम्पूर्ण ट्रेनरलाई, खेलाडीलाई र सङ्घलाई पनि हामी धन्यवाद दिन चाहन्छु, सम्पूर्ण खेलाडीलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले यो पैसा चाँडोभन्दा पनि हामीले विश्वास छ मन्त्री परिषदमा एक हप्ताभित्र हामीले पास गरेर पास हुन्छ र हामी वितरण गर्छु भन्ने तपाईँलाई पूर्ण विश्वास दिलाउन चाहन्छु।
साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भएपछि घरेलु मैदानमा उपाधि जित्नबाट चुक्यो। तर यो प्रतियोगिताबाट नेपाली फुटबलमा आशा लाग्दा खेलाडीको उदय भएको छ। आज भने हामी तपाईलाई जुम्ल्याहा दाजुभाइको प्रेरणादायी र रोमाञ्चक कथा देखाउनेछौँ। उनीहरू हुन् अन्डर-20 साफ च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गरेका राम थापा र लक्ष्य थापा।
सबैभन्दा पहिला तपाईलाई प्रश्न, यी दुईजना मध्ये राम कुन हुन् अनि लच्छु कुन? पक्कै पनि चिन्न गाह्रो नै भयो होला। तपाईलाई मात्र होइन, टिममेट र प्रशिक्षक पनि बारम्बार झुकिन्छन्। खेलका क्रममा पोजिसनले राम र लच्छु चिन्न सजिलो हुन्छ। राम सेन्टर ब्याक र लच्छु सेन्टर मिडमा खेल्छन्।
अस्ति भर्खर पनि अब ट्रेनिङमै गुरुले पनि चिन्नु हुँदैन, त्यस्तै हुन्छ। अनि मेरो फोटोमा लच्छु भाइ भनेर नि आउँछ, त्यस्तो हुन्छ, त्यस्तो टाइपको हुन्छ।
म त फटै थियो, अब त्यस्तो स्कुल जान पनि खोज्थेन। अनि त्यही कुरामा अब क्लास बङ्क हान्ने त्यस्तो त्यस्तो गर्थेँ मैले धेरै जस्तो। अनि त्यही कुरामा अब खै यसले आफै भन्छ, तैँले गर्दा मैले गाली खायो भन्छ, पिटाइ खायो भन्छ। अब यहाँ नि
घरेलु मैदानमा भएको साफ अन्डर-20 च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोलीमा राम लच्छु दुवै स्क्वाडमा थिए। राम प्रतियोगिताका सबै खेलमा सुरुवाती 11मा रहे, लच्छु भने बेन्चबाट मैदान प्रवेश गरे। फाइनलमा दाजुभाइले नै सुरुवात गर्ने मौका पाएका थिए।
त्यस्तो अब सुरुमा 17मा आएको थिएँ कि म, त्यतिखेर म खेल्न स्टार्ट गरेर पनि धेरै भएको थिएन। अनि अब यसले चाहिँ यो चाहिँ पर्छ भन्ने थाहा थियो मलाई, किनकि मभन्दा नि बेटर थियो अब उतातिर नि। अब यसले धेरै खेल्थ्यो नि त, यसले टुर्नामेन्टहरू खेल्दा म भर्खरै सिक्दै थिएँ। अनि त्यही भएर अनि त्यस्तो चाहिँ लागेको थिएन। यो खेल्यो, अनि त्यसपछि उर्जन गुरुले पछि बोलाउनु भयो मलाई नि 17मा एफसी जाने बेला, त्यतिखेर। अनि
तर अन्डर 20मा ऊ मैले 17मा जुन मैले उसलाई जुन सोचेर मैले टिममा राखेको थिएँ, तर अहिले 20मा स्टिल आउँदाखेरि म सेलेक्सनदेखि नै म उसको गेमप्रति होइन त्यस्तो कमब्याक गरेर आएको क्या। त्यसले उसले सेलेक्सनदेखि मलाई एकदम इम्प्रेस पार्यो कि। तर लकिली उसले राम्रो गर्दा गर्दा अब तपाईँले देख्नुभयो होला प्लेइङमा नै ऊ होइन डिजर्भ गर्दै भयो, राम्रो गर्यो। तर उसले चाहिँ धेरै मेहनत गरेर, एकदम मेहनत गरेर म चाहिँ पढ्छु नै भन्ने एउटा फिल बनाएर आएर 20मा पऱ्यो, एटलिस्ट सबै गेमहरू खेल्यो, प्लेइङमा पऱ्यो। उसको चाहिँ त्यो चाहिँ राम्रो छ कि म गर्छु म बन्छु भन्ने चाहिँ। लच्छुको पनि नराम्रो होइन, लच्छु पनि राम्रै छ होइन उसले। तर अहिले अलिकति उसको चाहिँ कन्फिडेन्स लेभल अलिकति कम भएको जस्तो फिल भइरहेछ।
राम लच्छु तनहुको बन्दीपुरका हुन्। उनीहरू आधा घण्टा फरकमा जन्मिएका हुन्।
बिहान 10 बजे राम पायो, 10:30 बजे लच्छु। हजुर, हस्पिटलमा त गयो, भए पनि राम बिच बाटोमा, अनि लच्छु चाहिँ हस्पिटलमा नर्मल भयो।
फुटबल मोह कहिलेदेखि जाग्यो दुवैजनालाई राम्रोसँग थाहा छैन। रामले भन्दा खेल्न चाहिँ पहिले लक्षुले सुरु गरेका हुन्।
सँगै हो, जे होस् यसले मलाई सिकाउँछ भनौँ न। अब म इन्सपायर चाहिँ खासमा यहीबाट भएको हो कि यसले खेल्दाखेरि, यसले अब सबैभन्दा ठुलो टुर्नामेन्ट खेल्दाखेरि म त्यतिखेर खेल्दा नि खेल्दिनँ, त्यतिखेर अब यसले खेल्थ्यो अनि म नि यो जस्तै हुन सक्छु भन्ने ट्राई गर्दा गर्दा अनि अहिले
प्रशिक्षक उर्जन श्रेष्ठ र टिममेट के भन्छन् त राम लच्छुबारे?
मलाई त एकदमै गाह्रो, यिनीहरूले त मलाई झुकाएर झुकाएर हैरानै गर्छ यिनीहरूले होइन। अब रामलाई भनेर गाली गर्छु, लच्छु परिरहेको हुन्छ।
They both are quality player है। अब टिममा एक दुईजना हुनुपर्छ क्या त्यस्तो फनिएस्ट गाई भनेर, सो तिनीहरूलाई नै चिन्छु जस्तो लाग्छ मैले।
उनका बाबुआमा जुम्ल्याहा छोराको खेल हेर्दा भावुक नबनेको सायदै होला, किनकि उनीहरू राम लच्छुमा आफूहरूले गुमाएको जेठो छोरा पनि देख्छन्। उनी झन फुटबलमा अब्बल थिए।
के देख्नु भन्नु त अब जेठो छोरा चाहिँ अब कति एसएलसी दिएर अब है आफ्नो लेखाइमा अब भनौँ न छोडेर गइहाल्यो कि। अब दाइको घरमा चाहिँ भाइहरूले धान्या छ भनौँ, अब दाइ पनि फुटबल प्लेयरै हो। अब दाइको चाहिँ अब भाइहरूले लिएर अब राम्रै भनौँ, अब यहाँसम्म आइपुग्यो है।
दुवैजनाको लक्ष्य अब सिनियर टिममा पर्नु हो, तर लक्षुलाई आफूभन्दा पहिले रामले राष्ट्रिय टोलीमा स्थान बनाउनेमा विश्वास छ।
अब यहाँबाट चाहिँ अब सिनियर टिममा पर्ने ठुलो सपना छ, त्यही हो।
त्यत्तिकै मिहिनेत गऱ्यो भने नेसनल टिम पर्छ जस्तो लाग्छ म, जस परोस् खुसी लाग्छ।
राम राष्ट्रिय टिमका डिफेन्डर रोहित चन्दका फ्यान हुन्। लच्छुलाई आयुष घलान असाध्यै मनपर्छ। उनीहरूको अनुहार मात्र मिल्दैन, सपना र लक्ष्य पनि एउटै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ।
एन्फा महिला लिगमा आज भएको दोस्रो खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा विभागीय डर्बी नेपाल पुलिस र एपीएफ क्लबले गोलरहित बराबरी खेलेका हुन्। खेलको 11औं मिनेटमा एपीएफकी सविता राणा मगरको प्रहार सिधै गोलकिपर उषानाथको हातमा पुगेर रोकियो। खेलको 25औं मिनेटमा सविताकै पासमा रश्मि घिसिङले पोस्ट अघिबाट प्रहार गरे पनि डिफ्लेक्सन भएर पोस्ट बाहिर गयो। दोस्रो हाफमा दुवै टिमले राम्रा प्रयास गरे पनि गोल भने हुन सकेन। 59औं मिनेटमा पुलिसकी अनुष्का शेर्पाको प्रहार एपीएफकी गोलकिपर सावित्री किसनले रोकिन्। 63औं मिनेटमा अनिताको क्रस फरवार्डले भेट्नु अगावै गोलकिपर उषानाथले नियन्त्रणमा लिइन्। सरू लिम्बूले बक्स बाहिरबाट गरेको उत्कृष्ट प्रहार गोलकिपर नाथले मुस्किलले बचाएकी थिइन्। तर खेल अवधिभरि कुनै पनि टिमले डेडलक तोड्न नसक्दा समान 1-1 अङ्कमा चित्त बुझाएका हुन्। एपीएफकी गोलकिपर एन्जिला तुम्बापो युरोपेली क्लबमा अनुबन्ध भएको कारण आज उनको ठाउँमा सावित्रीले खेलेकी थिइन्। पुलिसकी रेखा पौडेल अहिले युएईको क्लबबाट खेलिरहेकी छन्। एन्फा कम्प्लेक्समा फ्लडलाइट नभएका कारण खेलको अन्तिम केही मिनेट थोरै प्रकाशमा खेलिएको थियो। महिला लिग अन्तर्गत नै आज भएको पहिलो खेलमा चन्द्रपुर नगरपालिकाले कर्णाली प्रदेशसँग 1-1 गोलको बराबरी खेलेको छ। आजको बराबरीसँगै दुवै टिमले 1-1 अङ्क जोडेका छन्। 7औं मिनेटमा नै कर्णालीले अग्रता बनाएको थियो। 25 यार्ड बाहिरबाट सुनकला राईले भली गोल गरेकी थिइन्। कर्णालीले पहिलो हाफको अन्तिम समयसम्म अग्रता जोगायो, तर इन्जुरी समयमा गोल बेहोर्न पुग्यो। रजनी थोकरले पेनल्टी बक्स भित्रैबाट आकर्षक गोल गरिन्। कर्णालीकी वर्षा ओलीका प्रहार बाहिरिएपछि चन्द्रपुर खेलमा बराबरी गर्न सफल भयो। दोस्रो हाफमा दुवै टिमले उस्तै प्रदर्शन गरे। खेलको 62औं मिनेटमा सुनकलाको प्रहार सजनी थोकरले गोल लाइनबाट बचाएपछि कर्णाली दोस्रो पटक अग्रता बनाउन असफल भएको थियो। 65औं मिनेटमा चन्द्रपुरकी रजनीले गोलको अर्को अवसर गुमाइन्। उनको प्रहार दोस्रो बार नजिकैबाट बाहिरियो। 66औं मिनेटमा सुनिता सुनारको क्रसमा सोनु परियारले गोलकिपर बिट गरेर प्रहार गरिन्, तर अञ्जना पुनले गोल लाइन नजिकैबाट क्लियर गरेपछि चन्द्रपुर गोलको नजिक पुगेर असफल भएको थियो। यससँगै खेल 1-1 को बराबरीमा समाप्त भयो। बराबरीसँगै दुवै टिमले आफ्नो पहिलो खेलबाट समान 1-1 अङ्क बनाएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिम र श्रीलङ्का डेभलपमेन्ट टिमको पहिलो एकदिवसीय खेल वर्षाका कारण रद्द भएको छ। वर्षाकै कारण तालिकामा परिवर्तन समेत गरिएको थियो, तर आज आयोजित खेल हुन नसकेपछि रद्द भएको हो। नेपाल क्रिकेट संघ क्यानले सूचना जारी गरेर खेल रद्द भएको जानकारी दिएको हो। नेपाल र श्रीलङ्कन टिमको दोस्रो खेल भोलि बिहान 10:15 बजे हुनेछ। यसैगरी नेपालको अन्तिम अभ्यास खेल भदौ 21 गते रहेको छ। क्यानाडामा हुने आइसिसी क्रिकेट विश्व लिग 2 को तयारी गरिरहेको नेपाली टिम 2 दिन अघि श्रीलङ्का गएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।